वीरा, सब निरंतर हनुमत वीरा। संकट से हनुमान छुड़ावे, मन क्रम वचन ध्यान जो लावे। सब पर राम तपस्वी राजा, तिनके काज सकल तुम साजा। और मनोरथ जो कोई लावे, सोई अमित जीवन फल पावे। चारों जुग प्रताप तुम्हारा, है प्रसिद्ध जगत उजियार। साधु संत के तुम रखवारे, असुर निकंदन राम दुलारे। अष्ट सिद्धि नव निधि के दाता, असबर दीन जानकी माता। राम रसायन तुम्हारे पासा, सदा रहो सुरपति के दास। तुम्हारे भजन राम को पावे, जन्म जन्म के दुख बिसरावे। अंत काल रघुवर पुर जाई, जहाँ जन्म हरि भक्त कहाई। और देवता चित्त न धरई, हनुमत से सर्व सुख करई। संकट कटे मिटे सब पीरा, जो सुमिरे हनुमत बलबीरा। जय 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 हनुमान गोसाई, कृपा करो गुरुदेव की नाई। जो सत बार पाठ कर कोई, छूटहि बंदी महासुख होई। जो यह पढ़े हनुमान चालीसा, होय सिद्धि साखी गौरीसा। तुलसीदास सदा हरि चेरा, कीजै नाथ हृदय महडेरा।
पवन तनय संकट हरन,
मंगल मूर्ति रूप, राम लखन सीता हृदय बसहु सुर भूप।
श्री गुरु चरण सरोज रज,
सबै
मन मुकुर सुधारी।
अब फेरि सुरुदेखि हेर्नु है, सुरुदेखि।
फेरि ओम श्री गुरु चरण सरोज रज,
निज मन मुकुर सुधारी। बरनउँ रघुवर विमल जसु, जो दायक फल चारि। बुद्धिहीन तनु जानिके, सुमिरो पवन कुमार। बल बुद्धि विद्या देहु मोहि, हरहु कलेस विकार।
जय हनुमान ज्ञान गुण सागर,
जय कपीस तिहु लोक उजागर। रामदूत अतुलित बल धामा, अंजनी पुत्र पवन सुत नामा। महावीर विक्रम बजरंगी, कुमति निवार सुमति के संगी। कंचन वरन विराज सुवेशा, कानन कुंडल कुंचित केसा। हाथ वज्र ध्वजा विराजे, कांधे मूज जनेऊ साजे। शंकर सुवन केसरी नंदन, तेज प्रताप महाजगवंदन। विद्यावान गुणी अति चातुर, राम काज करिबे को आतुर। प्रभु चरित्र सुनिबे को रसिया, राम लखन सीता मन बसिया। सूक्ष्म रूप धरि सियहि दिखावा, विकट रूप धरि लंक जरावा। भीम रूप धरि असुर संहारे, रामचंद्र के काज सवारे। लाए सजीवन लखन जियाए, श्री रघुवीर हर्ष उर लाए। रघुपति कीन्ही बहुत बड़ाई, तुम मम प्रिय भरतहि सम भाई। सहस बदन तुमरो जस गावे, अस कहि श्रीपति कंठ लगावे। सनकादिक ब्रह्मादि मुनीसा, नारद सारद सहित अहीसा। जम कुबेर दिगपाल जहांते, कवि कोविद कहि सके कहाते। तुम उपकार सुग्रीवहि कीन्हा, राम मिलाए राजपद दीन्हा। तुमरो मंत्र विभीषण माना, लंकेश्वर भय सब जग जाना। जुग सहस जोजन पर भानु, लील्यो ताहि मधुर फल जानु। प्रभु मुद्रिका मेलि मुख माहि, जलधि लांघि गए अचरज नाहि। दुर्गम काज जगत के जेते, सुगम अनुग्रह तुम्हरे तेते। राम दुआरे तुम रखवारे, होत न आज्ञा बिनु पैसारे। सब सुख लहे तुम्हारी सरना, तुम रक्षक काहू को डरना। आपन तेज समारो आपै, तीनों लोक हांकते कांपै। भूत पिशाच निकट नहीं आवे, महावीर जब नाम सुनावे। नासे रोग हरे सब पीरा, जपत निरंतर हनुमत बीरा। संकट से हनुमान छुड़ावे, मन क्रम वचन ध्यान जो लावे। सब पर राम तपस्वी राजा, तिनके काज सकल तुम साजा। और मनोरथ जो कोई लावे, सोई अमित जीवन फल पावे। चारों जुग प्रताप तुम्हारा, है प्रसिद्ध जगत उजियारा। साधु संत के तुम रखवारे, असुर निकंदन राम दुलारे। अष्ट सिद्धि नौ निधि के दाता, असबर दीन जानकी माता। राम रसायन तुम्हारे पासा, सदा रहो रघुपति के दासा। तुम्हारे भजन राम को पावे, जन्म जन्म के दुख बिसरावे। अंत काल रघुवर पुर जाई, जहाँ जन्म हरि भक्त कहाई। और देवता चित्त न धरई, हनुमत सेई सर्व सुख करई। संकट कटे मिटे सब पीरा, जो सुमिरे हनुमत बलबीरा। जय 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 हनुमान गोसाई, कृपा करो गुरुदेव की नाई। जो सत बार पाठ कर कोई, छूटै बंदी महासुख होई। जो यह पढ़े हनुमान चालीसा, होय सिद्धि साखी गौरीसा। तुलसीदास सदा हरि चेरा, कीजै नाथ हृदय महडेरा।
पवन तनय संकट हरन,
मंगल मूर्ति रूप, राम लखन सीता सहित हृदय बसहु सुर भूप। फेरि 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 सुरुबाट।
सुरु गरौँ।
गुरु चरण सरोज रज, निज मन मुकुर सुधारी। बरनउँ रघुवर विमल जसु, जो दायक फल चारि। बुद्धिहीन तनु जानिके, सुमिरो पवन कुमार। बल बुद्धि विद्या देहु मोहि, हरहु कलेश विकार। जय हनुमान ज्ञान गुण सागर, जय कपीस तिहु लोक उजागर। रामदूत अतुलित बल धामा, अंजनी पुत्र पवन सुत नामा। महावीर विक्रम बजरंगी, कुमति निवार सुमति के संगी। कंचन वरण विराज सुवेशा, कानन कुंडल कुंचित केसा। हाथ वज्र ध्वजा विराजे, कांधे मूंज जनेऊ साजे। शंकर सुवन केसरी नंदन, तेज प्रताप महाजगवंदन। विद्यावान गुणी अति चातुर, राम काज करिबे को आतुर। प्रभु चरित्र सुनिबे को रसिया, राम लखन सीता मन बसिया। सूक्ष्म रूप धरि सियहि दिखावा, विकट रूप धरि लंक जरावा। भीम रूप धरि असुर संहारे, रामचंद्र के काज सवारे। लाए सजीवन लखन जियाए, श्री रघुबीर हर्ष उर लाए। रघुपति कीन्ही बहुत बड़ाई, तुम मम प्रिय भरतहि सम भाई। सहस बदन तुम जस गावे, अस कहि श्रीपति कंठ लगावे। सनकादिक ब्रह्मादि मुनीसा, नारद सारद सहित अहीसा। जम कुबेर दिगपाल जहांते, कवि कोविद कहि सके कहाते। तुम उपकार सुग्रीवहि कीन्हा, राम मिलाए राजपद दीन्हा। तुम्हरो मंत्र विभीषण माना, लंकेश्वर भय सब जग जाना। जुग सहस्र योजन पर भानु, लील्यो ताहि मधुर फल जानु। प्रभु मुद्रिका मेलि मुख माहि, जलधि लांघि गए अचरज नाहि। दुर्गम काज जगत के जेते, सुगम अनुग्रह तुम्हरे तेते। राम दुआरे तुम रखवारे, होत न आज्ञा बिनु पैसारे। सब सुख लहे तुम्हारी शरणा, तुम रक्षक काहू को डरना। आपन तेज समारो आपे, तीनों लोक हाँकते कापे। भूत पिशाच निकट नहीं आवे, महावीर जब नाम सुनावे। नासे रोग हरे सब पीरा, जपत निरंतर हनुमत बीरा। संकट से हनुमान छुड़ावे, मन क्रम वचन ध्यान जो लावे। सब पर राम तपस्वी राजा, तिनके काज सकल तुम साजा। और मनोरथ जो कोई लावे, सोई अमित जीवन फल पावे। साधु जुग प्रताप तुम्हारा, है प्रसिद्ध जगत उजियारा। साधु संत के तुम रखवारे, असुर निकंदन राम दुलारे। अष्ट सिद्धि नवनिधि के दाता, असवर दीन जानकी माता। राम रसायन तुम्हारे पासा, सदा रहो रघुपति के दासा। तुम्हारे भजन राम को पावे, जन्म जन्म के दुख बिसरावे। अंत काल रघुबर पुर जाई, जहाँ जन्म हरि भक्त कहाई। और देवता चित्तन धरई, हनुमत से सर्व सुख करई। संकट कटै मिटै सब पीरा, जो सुमिरै हनुमत बलबीरा। जय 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 हनुमान गोसाई, कृपा करो गुरुदेव की नाई। जो शत बार पाठ कर कोई, छूटै बंदी महासुख होई। जो यह पढ़े हनुमान चालीसा, होय सिद्धि साखी गौरीसा। तुलसीदास सदा हरि चेरा, कीजय नाथ हृदय महाडेरा।
पवन तनय संकट हरण
मंगल मूर्ति रूप, राम लखन सीता सहित हृदय बसहु सुर भूप। फेरि दोहोऱ्याएर।
ओम
श्री गुरु चरण सरोज निज मनु मुकुर सुधारि। बरनउँ रघुबर विमल जसु जो दायक फल चारि। बुद्धिहीन तनु जानिके सुमिरौं पवन कुमार। बल बुद्धि विद्या देहु मोहि हरहु कलेश विकार। जय हनुमान ज्ञान गुण सागर, जय कपीस तिहु लोक उजागर। रामदूत अतुलित बल धामा, अंजनी पुत्र पवन सुत नामा। महावीर विक्रम बजरंगी, कुमति निवार सुमति के संगी। कंचन वरण विराज सुवेशा, कानन कुंडल कुंचित केसा। हाथ वज्र ध्वजा विराजे, कांधे मूंज जनेऊ साजे। शंकर सुवन केसरी नंदन, तेज प्रताप महाजगवंदन। विद्यावान गुणी अति चातुर, राम काज करिबे को आतुर। प्रभु चरित सुनिबे को रसिया, राम लखन सीता मन बसिया। सूक्ष्म रूप धरि सियहि दिखावा, विकट रूप धरि लंक जरावा। भीम रूप धरि असुर संहारे, रामचंद्र के काज सवारे। लाए सजीवन लखन जियाए, श्री रघुबीर हर्ष उर लाए। रघुपति कीन्ही बहुत बड़ाई, तुम मम प्रिय भरतहि सम भाई। सहस बदन तुमरो जस गावे, अस कहि श्रीपति कंठ लगावे। सनकादिक ब्रह्मादि मुनीसा, नारद सारद सहित ईसा। जम कुबेर दिगपाल जहाते, कवि कोविद कहि सके कहाते। तुम उपकार सुग्रीवहि कीन्हा, राम मिलाए राजपद दीन्हा। तुम्हरो मंत्र विभीषण माना, लंकेश्वर भय सब जग जाना। जुग सहस्र योजन पर भानु, लील्यो ताहि मधुर फल जानु। प्रभु मुद्रिका मेलि मुख माहि, जलधि लांघि गए अचरज नाहि। दुर्गम काज जगत के जेते, सुगम अनुग्रह तुम्हरे तेते। राम दुआरे तुम रखवारे, होत न आज्ञा बिनु पैसारे। सब सुख लहे तुम्हारी शरणा, तुम रक्षक को डरना। आपन तेज समारो आपे, तीनों लोक हांकते कापे। भूत पिशाच निकट नहीं आवे, महावीर जब नाम सुनावे। नासे रोग हरे सब पीरा, जपत निरंतर हनुमत बीरा। संकट से हनुमान छुड़ावे, मन क्रम वचन ध्यान जो लावे। सब पर राम तपस्वी राजा, तिनके काज सकल तुम साजा। और मनोरथ जो कोई लावे, सोई अमित जीवन फल पावे। चारों जुग प्रताप तुम्हारा है, प्रसिद्ध जगत उजियारा। साधु संत के तुम रखवारे, असुर निकंदन राम दुलारे। अष्ट सिद्धि नव निधि के दाता, असवर दीन जानकी नाथ। राम रसायन तुम्हारे पासा, सदा रहो रघुपति के दासा। तुम्हारे भजन राम को पावे, जन्म जन्म के दुख बिसरावे। अंत काल रघुवर पुर जाई, जहाँ जन्म हरि भक्त कहाई। और देवता चित्त न धरई, हनुमत से सर्व सुख करई। संकट कटै मिटे सब पीरा, जो सुमिरै हनुमत बलबीरा। जय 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 हनुमान गोसाई, कृपा करो गुरुदेव की नाई। जो शत बार पाठ कर कोई, छूटै बंध महासुख होई। जो या पढ़े हनुमान चालीसा, होई सिद्धि साखी गौरीसा। तुलसीदास सदा हरि चेरा, कीजै नाथ हृदय मह डेरा। पवन तनय संकट हरन, मंगल मूर्ति रूप। राम लखन सीता सहित हृदय बसहु सुर भूप।
जय हो। अब केवल दुई पाठ बाँकी छ, दुई पल्ट बस। अब फेरि सुरुदेखि हेर्नु होला।
श्री गुरु चरण सरोज रज, निज मन मुकुर सुधारि। बरनउँ रघुवर बिमल जसु, जो दायक फल चारि। बुद्धिहीन तनु जानिके, सुमिरौं पवन कुमार। बल बुद्धि विद्या देहु मोहि, हरहु कलेश विकार। जय हनुमान ज्ञान गुण सागर, जय कपीस तिहु लोक उजागर। रामदूत अतुलित बल धामा, अंजनी पुत्र पवन सुत नामा। महावीर विक्रम बजरंगी, कुमति निवार सुमति के संगी। कंचन वरन विराज सुबेशा, कानन कुंडल कुंचित केशा। हाथ वज्र और ध्वजा विराजे, कांधे मूज जनेऊ साजे। शंकर सुवन केसरी नंदन, तेज प्रताप महाजगवंदन। विद्यावान गुणी अति चातुर, राम काज करिबे को आतुर। प्रभु चरित्र सुनिबे को रसिया, राम लखन सीता मन बसिया। सूक्ष्म रूप धरि सियहि दिखावा, विकट रूप धरि लंक जरावा। भीम रूप धरि असुर संहारे, रामचंद्र के काज सवारे। लाए संजीवन लखन जियाए, श्री रघुबीर हरषि उर लाए। रघुपति कीन्ही बहुत बड़ाई, तुम मम प्रिय भरतहि सम भाई। सहस बदन तुमरो यस गावे, अस कहि श्रीपति कंठ लगावे। सनकादिक ब्रह्मादि मुनीसा, नारद सारद सहित अहीसा। जम कुबेर दिगपाल जहाँ ते, कवि कोविद कहि सके कहाते। तुम उपकार सुग्रीवहि कीन्हा, राम मिलाए राजपद दीन्हा। तुमरो मंत्र विभीषण माना, लंकेश्वर भय सब जग जाना। जो सहस रघुवर भानु, लील्यो ताहि मधुर फल जानु। प्रभु मुद्रिका मेलि मुख माहि, जलधि लांघि गए अचरज नाहि। दुर्गम काज जगत के जेते, सुगम अनुग्रह तुम्हरे तेते। राम दुआरे तुम रखवारे, होत न आज्ञा बिन पैसारे। सब सुख लहै तुम्हारी शरणा, तुम रक्षक काहू को डरना। आपन तेज समारो आपे, तीनों लोक हांकते कापे। भूत पिशाच निकट नहीं आवे, महावीर जब नाम सुनावे। नासे रोग हरे सब पीरा, जपत निरंतर हनुमत बीरा। संकट ते हनुमान छुड़ावे, मन क्रम वचन ध्यान जो लावे। सब पर राम तपस्वी राजा, तिनके काज सकल तुम साजा। और मनोरथ जो कोई लावे, सोई अमित जीवन फल पावे। चारों युग प्रताप तुम्हारा, है प्रसिद्ध जगत उजियारा। साधु संत के तुम रखवारे, असुर निकंदन राम दुलारे। अष्ट सिद्धि नव निधि के दाता, असवर दीन जानकी माता। राम रसायन तुम्हारे पासा, सदा रहो रघुपति के दासा। तुम्हारे भजन राम को पावे, जन्म जन्म के दुख बिसरावे। अंत काल रघुवर पुर जाई, जहाँ जन्म हरि भक्त कहाई। और देवता चित्त न धरई, हनुमत से सर्व सुख करई। संकट कटै मिटै सब पीरा, जो सुमिरै हनुमत बलबीरा। जय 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 हनुमान गोसाई, कृपा करो गुरुदेव की नाई। जो सत बार पाठ करे कोई, छूटै बंध महासुख होई। जो या पढ़े हनुमान चालीसा, होय सिद्धि साखी गौरीसा। तुलसीदास सदा हरि चेरा, कीजै नाथ हृदय महाडेरा। पवन तनय संकट हरन, मंगल मूर्ति रूप। राम लखन सीता सहित हृदय बसहु सुर भूप।
भक्तवत्सल भगवान की। अब एक पाठ राम्ररी गर्ने होला, यज्ञ यो अनुष्ठान पुरा हुन्छ।
एकपल्ट अब सबैले पुस्तक नभई याद हुने पनि धेरै हुनुहुन्छ, त्यसपछि अरू अगाडिको कार्यक्रम। अब
श्री गुरु चरण सरोज निज मन मुकुर सुधार, बरनउँ रघुबर विमल जसु जो दायक फल चारि। बुद्धिहीन तनु जानिके सुमिरो पवन कुमार, बल बुद्धि विद्या देहु मोहि हरहु कलेस विकार। जय हनुमान ज्ञान गुण सागर, जय कपीस लोक उजागर, रामदूत अतुलित बल धामा, अंजनी पुत्र पवन सुत नामा। महावीर विक्रम बजरंगी, कुमति निवार सुमति के संगी, कंचन वरण विराज सुबेसा, कानन कुंडल कुंचित केसा, हाथ वज्र और ध्वजा विराजे, कांधे मूंज जनेऊ साजे, शंकर सुवन केसरी नंदन, तेज प्रताप महाजगवंदन, विद्यावान गुणी अति चातुर, राम काज करिबे को आतुर। प्रभु चरित्र सुनिए को रसिया, राम लखन सीता मन बसिया। सूक्ष्म रूप धरि सियहि दिखावा, विकट रूप धरि लंक जरावा, भीम रूप धरि असुर संहारे, रामचंद्र के काज सवारे। लाए सजीवन लखन जियाए, श्री रघुबीर हर्ष उर लाए। रघुपति कीन्ही बहुत बड़ाई, तुम मम प्रिय भरतहि सम भाई। सहस बदन मुकुट दोष अस कहि श्रीपति कंठ लगावे। सनकादिक ब्रह्मादि मुनीसा, नारद सारद सहित ईसा। जम कुबेर दिगपाल जहाते, कवि कोविद कहि सके कहाते। तुम उपकार सुग्रीवहि कीन्हा, राम मिलाए राजपद दीन्हा। तुम्हरो मंत्र विभीषण माना, लंकेश्वर भय सब जग जाना। जुग सहस्र योजन पर भानु, लील्यो ताहि मधुर फल जानु। प्रभु मुद्रिका मेलि मुख माहि, जलधि लांघि गए अचरज नाहि। दुर्गम काज जगत के जेते, सुगम अनुग्रह तुमरे तेते। राम दुआरे तुम रखवारे, होत न आज्ञा बिनु पैसारे। सब सुख लहे तुम्हारी शरणा, तुम रक्षक काहू को डरना। आपन तेज समारो आपे, तीनों लोक हांकते कांपे। भूत पिशाच निकट नहीं आवे, महावीर जब नाम सुनावे। नासै रोग हरे सब पीरा, जपत निरंतर हनुमत बीरा। संकट ते हनुमान छुड़ावे, मन क्रम वचन ध्यान जो लावे। सब पर राम तपस्वी राजा, तिनके काज सकल तुम साजा। और मनोरथ जो कोई लावे, सोई अमित जीवन फल पावे। चारों युग प्रताप तुम्हारा, है प्रसिद्ध जगत उजियारा। साधु संत के तुम रखवारे, असुर निकंदन राम दुलारे। अष्ट सिद्धि नवनिधि के दाता, असबर दीन जानकी माता। राम रसायन तुम्हारे पासा, सदा रहो रघुपति के दासा। तुम्हारे भजन राम को पावे, जन्म जन्म के दुख बिसरावे। अंत काल रघुवर पुर जाई, जहाँ जन्म हरि भक्त कहाई। और देवता चित्त न धरई, हनुमत से सर्व सुख करई। संकट कटे मिटे सब पीरा, जो सुमिरो हनुमत बलबीरा। जय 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 हनुमान गोसाई, कृपा करो गुरुदेव की नाई। जो सत बार पाठ करे कोई, छूटै बंदी महासुख होई। जो यह पढ़े हनुमान चालीसा, होए सिद्धि साखी गौरीसा। तुलसीदास सदा हरि चेरा, कीजै नाथ हृदय महा डेरा। पवन तनय संकट हरण, मंगल मूर्ति रूप। राम लखन सीता हृदय बसहु सुर भूप।
श्री राम जय राम जय जय राम।
भक्तवत्सल भगवान की। यो पुस्तक यदि विद्यार्थीहरूको हातमा छ, पाठ गर्ने भएर राख्नु, सधैँ पाठ गर्नु, आफ्नै पास राख्नु, जसको पास छ पर सधैँ पाठ गर्नु है त। अनि जसलाई पाठ गर्नु छ राख्नु होला, अरू होइन भने यहाँ राखिदिने। अनि तर त्यसै चाहिँ नराख्ने नि गएर। अब सज्जन वृन्दहरू, यो एउटा अनुष्ठान थियो। यहाँ लगभग पनि हाम्रा 5 जना त एकै ठाउँमा पाठ गर्दै हुनुहुन्थ्यो, कोही 2 जना कोही 4 जना गरिकन यो साथमा 10-1 हजार पुरा भइसकेको छ। अनि धेरैलाई याद रहेछ, धेरैले त्यसै बोलिरहनु भएको थियो। यहाँ पनि सबै बिना पुस्तकका बोल्ने पनि धेरै हुनुहुन्थ्यो। त्यसो हुँदा यो हाम्रा पण्डितजी महाराजको सङ्कल्प पुरा भयो नि, भयो। अनि अब जान्नुपर्ने कुरा के छ भने हाम्रो आज तिलार्चन पनि छ। सज्जन वृन्दहरू ध्यान दिनु होला, एकछिन 2 मिनट बसौँ अहिले। अब हाम्रा परम पूजनीय अब आजको कार्यक्रममा अब 2 मिनट, अब एकछिन शान्ति 2 मिनट छौँ। हाम्रा महाराजजीको आशीर्वाद पनि सुन्नै छ। ल अब भक्तजनहरू ढिलो भएको छैन त्यस्तो केही। अहिले सधैँको जस्तो समय भइसकेको छैन। अब एकछिनमा हामी आशीर्वाद सुन्छौँ एकछिन, त्यसपछि अगाडि कार्यक्रम समितिले बताउनु नै हुनेछ। जय श्री राधे।
श्री राधा कृष्णाभ्याम नमः। व्यासासनमा विराजमान महन्त श्री भगवत शरणजी महाराज, अन्य उपस्थित सज्जनहरू, श्रीमद्भागवत महापुराण ज्ञान यज्ञको आज समापन दिन आरम्भ गर्नु दिन जहाँ हामीले पूर्वाङ्ग गरेका थियौँ। वर्षा वृष्टि भयो, जमिनलाई पवित्र चाहिँ गर्यो। बीचमा बङ्गलादेशमा आएको तुफानले ठुलो वर्षा हुन्छ भनेर नेपालमा पनि सूचित गरिराखेको थियो। प्रचण्ड गर्मीमा बादल लाएर वर्षाले हामीलाई बिगार्न पनि सकेन। निर्विघ्नतापूर्वक यो कार्यक्रम समापन भएको छ। प्रातः स्मरणीय हाम्रा आचार्यदेव श्री भगवत शरण देवाचार्य महाराज स्याङ्जा जिल्लाको केलाजी भन्ने ठाउँमा 2013 सालमा राधा दामोदर मन्दिरको नेपाल निम्बार्क पीठको उहाँले स्थापना गर्नुभयो। अहिले नेपालमा जति पनि मन्दिर छन् उहीकै शिष्य प्रशिष्यका परिकरका मन्दिर छन्, हामीले देखेका छौँ। उहाँको सङ्कल्प पुरै नेपाललाई भगवत भक्त बनाउने, कीर्तनको अभियान चलाउने, हरे राम हरे कृष्णको कीर्तन सबै ठाउँमा जाने भन्ने उहाँले चाहिँ सम्पर्क गर्नुभएको थियो। 2033 सालमा वृन्दावनमा पदार्पण भयो उहाँको। वृन्दावनका वासीहरूले, सन्त महन्तहरूले उहाँलाई ठुलो सम्मान गरे, चार सम्प्रदायले सम्मान गर्यो र सार्वभौमाचार्य पद उहाँलाई दियो। मैले अहिले जीवनमा धेरै सन्तहरूको महात्माहरूको जीवनी पढेको छु। शङ्कराचार्य, करपात्री जस्ता महात्माहरूको मैले सँग गर्ने मैले अवसर पाएको पनि थिएँ, म सौभाग्यशाली थिएँ। तर त्यस्तो महात्मा जब वृन्दावनमा उहाँलाई सार्वभौमाचार्य पदको दिने योजना भयो, भएपछि मलाई महाराजजीले सोचेको के भन्नु भने ज्यादा प्रशंसा नगर्नु, शक्ति घट्छ भनेर मलाई चाहिँ भन्नुभयो। त्यस्तो महात्मा आज मान्छे आफ्नो प्रशंसा सुनेर दुनियाँको कुरा गर्न अगाडि लालायत हुन्छ। उहीको वृन्दावनमा पनि अहिले हामीले देख्दा जति पनि नेपालीहरूका आश्रम छन्, एउटा पनि अर्को कसै छैन, भगवत शरण देवाचार्यका परिकरकै आश्रम छ। अहिले उही भगवत शरण देवाचार्यजी नै एउटा भागवत शरणका रूपमा चाहिँ नि उहाँ वृन्दावनमा हुनुहुन्छ, जो व्रजमा चाहिँ ख्यात हुनुहुन्छ। उहाँ विरक्त हो, पहिले विद्यार्थी अवस्थादेखि नै व्रजमा घुम्ने, कुनै किसिमको लोभ लापता नगर्ने, अब भजनमा मस्त भएर चाहिँ हिँड्ने व्यक्तिलाई यही व्यक्तिले माध्यम बाध्य गराएर तुलसी वाटिकाको आश्रमको निर्माण गरेर यहाँ नै महन्त हुनुपर्छ भनेर बाध्य गरेको हो यही व्यक्तिले हो। र यहाँ मैले उहाँलाई श्री भगवत शरण देवाचार्य महाराजको आज हामीले स्मरण मात्र गरिरहेका छौँ, तर भागवत शरणजीको हामीहरूले यहाँ प्रत्यक्ष दर्शन गरिरहेका छौँ। यो हामीहरूलाई राम्रो किसिमको सन्देश हामीलाई दिने मिलेको छ। उहाँको आशीर्वाद सम्भवतः यहाँ लक्ष्मी शरण वहीँ केलाजी महाराजको कृपा पात्र हुनुहुन्छ। बहुत कष्टका साथमा यहाँ सेवा गरेर बस्नुभयो।
तिमीले चलाउनुपर्छ, बस्नुपर्छ, तिमी सफल हुन्छौ भन्ने आशीर्वाद आज सफल भएको चाहिँ मैले देखिरहेको छु। र परम एउटा सत्य सङ्कल्प भएको व्यक्ति हाम्रो नरहरि फुयालजी, उहाँ एउटा सत्यसन्ध सत्य सङ्कल्प आफूले गरेको कुरा चेताएको कुरालाई पुर्याउन सक्ने चाहिँ व्यक्तित्व उहाँ हो। उहाँ काठमाडौँ नेपाल टारको हो, अहिले यहीँ चितवनमा पर्सामा आएर उहाँ हुनुहुन्छ र उहाँका सुपुत्र तिनवै छोरा हुनुहुन्छ, कान्छो छोराजी नवराजी फुयालजी हुनुहुन्छ। मैले यो सम्झेँ, म गदगद भएँ। सम्भवतः केलाजी महाराजजी श्री भगवत शरणजी महाराजजी उहाँको हृदयमा प्रवेश गर्नुभयो और यो अभियान चलाउनका निमित्त उहाँ अग्रसर हुनुभयो र भागवत शरणलाई उहाँले चाहिँ बनाउनु भयो। यो उहाँको then हो, उहाँको आशीर्वाद हो। पत्रकार सम्मेलन हुँदा मैले यहाँ भनेको थिएँ, यो बेग्लै प्रकृतिको यज्ञ छ, यो चमक धमक नहोला, सन्त महात्माहरूको चाहिँ यहाँ पदार्पण हुन्छ। सत्य सङ्कल्पका साथमा हामीले यहाँ काम गर्न लागेका छौँ। आजै नै हामीले घोषणा गऱ्यौँ, हिजै नै हामीले घोषणा गऱ्यौँ, यो दिन हामीले चाहिँ शिलान्यास होइन, आरम्भ। शिलान्यास त चाहिँ नेताहरूले गर्ने कुरा हुन्, पुलको उसको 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 गर्ने, आरम्भ गरेपछि गरिरहनु पर्छ। त्यो गृहारम्भ भन्छन् त्यसलाई, मन्दिरको आरम्भ भन्छन् त्यसलाई। त्यो शिलान्यास गरेर छोडिने कुरा हुँदैन, त्यो आरम्भ गरेपछि आरम्भै गर्नुपर्छ। त्यो पुसको मैले पनि हेरेँ, राम्रो दिन परेको रहेछ त्यसलाई, पुस 27 गते गरेर देखाउनुहुन्छ, सङ्कल्प गर्नुपर्छ नवराजीले। उहाँ भगवान्को कृपा उहाँमा हुनेछ, सन्तहरूको आशीर्वाद हुनेछ र यो पुर्याउनु हुनेछ। र मलाई असाध्यै के रमाइलो लागेको छ भनेदेखि भने गैँडाकोटमा श्री निम्बार्क दर्शन केन्द्रका रूपमा एउटा मन्दिर छ भनेदेखि भने यहाँ चाहिँ वहीँको चाहिँ यो चितवन जिल्लामा पनि नवलपरासीमा उहाँको चाहिँ ठुलो यस्तै किसिमको आश्रम अब बन्ने भयो भने म हृदयबाट चाहिँ गदगद छु। यहाँ हामी सहयोग दिनुपर्छ। सबभन्दा कुरा हामीले मन्दिर बनाउनु पर्ने कुरा के हो? भगवान् सर्वत्र छ, नभएको ठाउँ कहीँ पनि छैन। नभएको ठाउँ कहाँ छ? विद्वानहरूलाई थाहा छ, शास्त्र पढ्ने व्यक्तिहरूलाई, सर्वसाधारण व्यक्तिले पनि ईश्वर सर्वत्र व्यापक छ भए पनि नभएको ठाउँ कहीँ पनि छैन। अमृतमा पनि उही ब्रह्म छ, विषमा पनि छ। अमृतमा ईश्वर छ, विषमा छैन भन्न मिल्दै मिल्दैन। सर्वत्र हो, देश काल कुनै परिस्थितिबाट चाहिँ प्रतिबद्ध छैन, ऊ सर्वत्र छ भनेदेखि भने सर्वत्र भएको ईश्वरलाई किन मन्दिर बनाएर पूजा गर्न पर्यो? अनि त्यही बाटाको पूजा गरिदियो, त्यही माटाको पूजा गरिदियो, उहीँ गरिदियो भइहाल्यो नि, त्यो किन मन्दिर बनाउनु पर्यो? अस्ति पत्रकारजीहरूले पनि सोध्नु भएको थियो, यो यसरी बनाइरहेका छन्, त्यो बनाउनुको अर्थ के हुन्छ? हामीले धेरै कुरा त उहाँहरूसँग हामीले भन्न पाएनौँ। त ईश्वरका दुईटा रूप, दुईटा स्वरूप, निराकार र साकार। निराकार रूपमा ऊ ब्रह्म नभएको ठाउँ कहीँ पनि छैन। विषमा पनि छ, अमृतमा पनि छ, कंसको हृदयमा पनि छ और नन्द बाबाको हृदयमा पनि छ, रावणको हृदयमा पनि छ, दशरथको हृदयमा पनि छ। त्यो निराकारले केही पनि गर्दैन। हामीले निराकार एक मानो दुध राखेर एउटा भाँडोमा राखेर यसमा घिउ छ, दाल धान्न पाइन्छ यसमा हुन्छ भनेर त्यो एक मानो घिउले दाल धानिन्छ। निराकार रूपले त्यहाँ छ, घिउ छ, त दुध हालेर धानिन्छ? धानिँदैन। त्यो निराकारमा दुधमा रहेको निराकार घिउलाई हामीले मन्थन गरेर घिउ निकाल्यौँ भने बल्ल त्यसले धानिन्छ। त्यसो भएको हुनाले निराकार ईश्वर सर्वत्र छ तापनि हाम्रो विश्वासले छ, तर ऊबाट केही पनि हुँदैन। उसलाई पनि सृष्टि गर्ने बेलामा साकार हुनुपर्छ। कुनै भक्तको कृपा गर्ने बेलामा उसलाई पनि साकार हुनुपर्छ। साकार गर्ने भक्तहरू भयो भनेदेखि भने ऊ निराकार पनि साकार हामी जस्तै भएर आउँदछ। तपाईँहरूले माघमा एउटा स्वस्थानीको व्रत गर्ने गर्नुहुन्छ, स्वस्थानीको कथा हुन्छ। स्वस्थानीको कथामा चाहिँ चर्चा छ, मैले धेरै कुरा म भन्न चाहन्न। सतीजी महारानीले निम्ता नदिए पनि दक्ष प्रजापतिको यज्ञमा जाने आग्रह गर्नुभयो। आफूलाई अपमानित गरेको कुरा शङ्करजीले आफ्नै श्रीमतीजीसित, सतीजी महारानीसित कति वर्ष बित्यो भन्नुभएको थिएन। किन भएको कुरा चाहिँ श्रीमतीलाई भन्ने बसिरहनु पर्ने। जब जाँदै जाने आग्रह गर्नुभयो, जाँदै जाने सतीजीले आग्रह गर्नुभयो, यज्ञमा जाने आग्रह गरेपछि भगवान् श्री शङ्करजीलाई उनले अपमान गरेको घटना बताउन बाध्य भयो। यसो भएर चाहिँ तिम्रो पिताजीले हाम्रो अपमान गरेको हुनाले त्यो अहिले हामीले न्यौता नदिएको हो। त्यो केवल चाहिँ कल्याणको, जनकल्याणका लागि त्यो यज्ञ होइन, केवल प्रतिस्पर्धाले मेरो अपमान गर्न र तिम्रो अपमान गर्नका लागि गरिएको त्यो यज्ञ हो। त्यो यस्तो यज्ञमा जानु हुँदैन, त्यो महत्त्वाकांक्षी हो, त्यसले जनकल्याणका लागि गरेको होइन, त्यहाँ जान हुँदैन भनेपछि सती महारानीले भगवान् शङ्करजीसित एउटा महत्त्वपूर्ण प्रश्न गर्नुभयो। हरू त सर्वज्ञ सर्वेश्वर जगत पितरो बन्दे पार्वती परमेश्वर हो, सत्यसन्ध हजुरलाई ज्ञान नभएको यस्तो घटना हुन्छ भन्ने जानेपछि ससुरै हुन्, जुरुक्क उठिदिएर स्वागत गरिदिए भए के हुन्थ्यो? स्वागत गरिदिए के हुन्थ्यो? हजुर पुरी भेटिन्थ्यो, सबै खतम भइहाल्थ्यो, हजुर किन नउठेको? त्यस बेलामा चाहिँ शङ्करजीले के भन्नुभयो भनेदेखि भने हामी उठ्ने, दण्डवत गर्ने, प्रणाम गर्ने कस्तो व्यक्तिलाई सुन। सत्यम विशुद्धम वसुदेव शब्दितम यदि यते तत्र पुमान नपावृत। विशुद्ध अन्तःकरणको नाम हो वसुदेव। सत्यम विशुद्धम वसुदेव संगीतम, विशुद्ध अन्तःकरणको नाम हो वसुदेव। विशुद्ध अन्तःकरणको वृत्तिको नाम हो देवकी। और त्यस्तो किसिमको विशुद्ध भएको वसुदेव नामको अन्तःकरणमा वासुदेव बस्नुहुन्छ, तब वासुदेव उहाँको नाम हुन्छ। त केवल ऐतिहासिक पुरुषका रूपमा वसुदेव देवकी हुनुहुन्छ, तर आध्यात्मिक दृष्टिमा सुखदेवजीले त्यही नै भन्नुभएको छ चाहिँ सत्यलाई भन्ने क्रममा सत्यम विशुद्धम वसुदेव शब्दितम यदि यते तत्र पुमान नपावृत। जसको विशुद्ध अन्तःकरण छ, विशुद्ध अन्तःकरण भएको व्यक्तिको हृदयमा और वासुदेव भगवान बस्नुहुन्छ, त्यस्तो किसिमको व्यक्तिको हृदयमा हुनुभएको अज्ञानले ढाकिएको भए तापनि भित्री भित्री मनले चाहिँ त्यो वासुदेवको हामीले प्रणाम गर्दछौँ। और राग द्वेषले भरिएको शङ्करको अपमान गर्नका निमित्त यो यज्ञ मैले गरेँ भनेर अभिमानले भरिएको त्यस्तो किसिमको मांसपिण्डको हामीहरूले दण्ड प्रणाम गर्दैनौँ। बहुत महत्त्वपूर्ण कुरा भन्नुभयो। त्यसो हुनाले वसुदेव भनेको हाम्रो अन्तःकरणको वृत्ति हो। हाम्रो अन्तःकरणको वृत्तिले हामी वसुदेव बन्यौँ भने अहिले यहीँ श्री कृष्ण प्रकट हुनुहुन्छ। त्यो साकार रूपमा चाहिँ हामीले चाहिँ उनलाई हामीले चाहिँ प्रकट गरेका छौँ। त्यो साकार रूपमा प्रकट भएको श्री कृष्ण भगवान हो, जो हाम्रो उपरमा सबैको रूपमा गर्नुहुन्छ। अब त्यो सबै ठाउँमा भएको ईश्वरले हामीलाई केही गर्न सक्दैन थियो। त साकार भएको कस्तो त भगवान छ त भन्ने किसिमको कुरा हाम्रो शास्त्रले भनेअनुसार कुरा हामीहरूले चाहिँ चाहे पाषाणको होस्, चाहे धातुको होस्, कुनैको होस्, अरू दिव्य विग्रह बनाएर त्यहाँ शास्त्रद्वारा अरू सम्बन्धित देवताको शक्ति आधान गरेर उनमा चाहिँ देवत्वको आधान गरेर संस्कार गरेर त्यहाँ देवता आउनुभयो भन्ने विश्वास गरेर हामीले राखेपछि त्यहाँ भगवानको निवास हुन्छ। त्यसो भएको हुनाले हामीले सर्वसाधारण व्यक्तिले आकाशको उपासना गर, निराकारको भन्दा के उपासना गर्ने हो? आकाशको ध्यान गर, आकाशको के ध्यान हुन सक्छ? त्यसो भएको हुनाले आकारको ध्यान हुन्छ, आकारको आफूलाई संस्कार बनाउने चाहिँ चिज हुन्छ। त्यसो भएको हुनाले यो प्रथा हाम्रा चाहिँ पूर्वजहरूले वैदिक संस्कृतिले चलायो कि भगवानको शास्त्रले भने अनुसारको जस्तो चाहिँ विग्रह बनाएर अनि त्यहाँ चाहिँ प्राण प्रतिष्ठा गरेर वैदिक मन्त्रद्वारा प्राण प्रतिष्ठा गरेर अनि त्यहाँ चाहिँ आइदिएपछि भगवानको निवास हुन्छ। र तिनलाई चाहिँ हामीले जस्तो साक्षात् भगवान हो उस्तै किसिमको कुरा चाहिँ हामीले मान्नुपर्छ र भगवान्ले त्यही नै कृपा गर्नुहुन्छ। उदाहरणका लागि हामीले अस्ति पञ्चम स्कन्धमा कथा सुन्यौँ, देवीको चाहिँ मूर्ति प्रतिष्ठा गरेर राखिएको थियो। जड भरतलाई चाहिँ बलि दिनका निमित्त लिएर गए। अथवा देवीलाई भागेको चाहिँ निषादले बलि दिन्छु भनेर लिएर गएको चाहिँ भरतलाई बचाउनका निमित्त त्यही भएकी देवी प्रकट भएर चाहिँ त्यो निषादलाई चाहिँ मारिदिनु भयो अरू उनको रक्षा चाहिँ गर्नुभयो भगवान्ले। त्यसो भएको हुनाले हामी कुनै पनि मन्दिरमा जान्छौँ, केही गर्छौँ त चाहिँ कुनै पत्थरको मूर्ति यो भने श्रीकृष्णको भए श्रीकृष्ण भनेर प्रार्थना गर्छौँ, राम भए राम भनेर प्रार्थना गर्छौँ, शिवजी भए शिवजी राजा प्रार्थना गर्छौँ। त्यो सबैको चाहिने कुरा के छ भनेदेखि भने आविरूपेक्ष बिम्बस्य पूजायाश्च विशेषतः साधकस्य च विश्वासात् देवता सन्निधिर्भवेत्। मन्त्रद्वारा आहित गरिएका देवताको शक्ति, पूजाको विशेषता, भक्तहरूको भावनाले त्यहाँ सदा सर्वदा भगवानको निवास हुने गर्छ। त्यो हामीले देख्छौँ नि त। एउटा दक्षिण भारतको अङ्ग्रेजको जमानाको एउटा कहानी छ, कहानी होइन, उहाँको तथ्य कुरा छ। एउटा महात्माद्वारा मैले त्यो के सुनेको थिएँ भनेदेखि भने त्यस बेलामा एउटा कुनै चाहिँ दक्षिण भारतको भक्तले एउटा मूर्ति बनाएर अनि यहाँ त यो राम राम छन् भनेर रामको चाहिँ के पूजा गरे। पूजा गरेपछि दक्षिण भारतमा कस्ता व्यक्ति छन् भनेदेखि भने कि कोही रामका भक्त पनि छन्, कुनै रावणका भक्त पनि छन्। त्यहाँ चाहिँ त्यो महात्मालाई अपमान गर्नका निमित्त उनीहरूले चाहिँ जिल्लाधीश कहाँ गएर सिकायत गरे, यसले चाहिँ नि यस्तो किसिमको मूर्ति बनाएर अपमान गरेको छ, त कुनै देवताको मूर्ति हुँदैन, केही पनि हुँदैन, यसले चाहिँ देवताको अपमान गरेको छ, यसलाई चाहिँ बन्द गर्नुपर्छ भनेर उसले चाहिँ उजुरी गर्यो। एउटा कुनै विरोधी व्यक्तिले उजुरी गरेपछि चाहिँ उनलाई चाहिँ गएर भने तैँले यो पूजा गर्न, यो राममूर्तिको पूजा गर्न तैँले छोडिदे। छोड्दे भनेपछि उनले छोडेनन्। के गरे भनेदेखि भोलि जुन कलेक्टरले जिल्लाधीशले आदेश दिएको थियो तैँले चाहिँ त्यो पूजा नगर भनेर आदेश थियो, उसैको एउटा पुत्ला बनाएर अनि बजारमा आफ्ना शिष्यहरूलाई लिएर गएर अनि कुचालेर चप्पलले पिट्दै, ये बडा बदमाश है, ये बडा गुन्डा है, और हम लोगों का विरोध करता है, भगवान का विरोध करता है भन्दै चाहिँ उसको अपमान गर्दै लिएर चाहिँ हिँडेछ नि उनी। अनि गएर चाहिँ फेरि कलेक्टरलाई भने तपाईँको त चाहिँ उहाँलाई देवताको मूर्तिलाई पूजा नगर भनेर तपाईँले आश्वासन दिनुभयो, तपाईँको नै पुतला बनाएर मूर्ति बनाएर त जुत्ताले पिट्दै हिँडेको छ त के गर्ने, ल्याउ त्यसलाई थुन लिएर गयो। अनि उसले लिएर गएपछि चाहिँ के तिमी यहाँ छौ, मैले त पुतलालाई कुटेको छु, तिमी यहाँ छौ, तिमी छौ भनेदेखि तिमीले अपमान सम्झ, छैन भनेदेखि तिमीले के अपमान गरेँ मैले? जसरी पुतलामा तिमी कल्पना गर्दाखेरि कुनै किसिमको तिम्रो आह्वान नगरिकन तिमीलाई यहाँ नबोलाइकन मैले चाहिँ कुट्दै हिँडेको छु त तिमी चाहिँ छौ भन्ने किन भन्छौ तिमीले भनेदेखि भने हामीले कसो अहिले कसैको नेताको चाहिँ पुतला बनाएर हामीले जुत्ताले पिट्ने गर्छौँ, के गर्छौँ के गर्छौँ, त्यसमा उसले अपमान सम्झन्छ, किन सम्झने अपमान? पुतलामा छोड्नु हुन्छ। त्यसो भएको हुनाले चाहिँ यो भावनाको जगतमा धेरै किसिमको कुराहरू हुन्छ। त्यसो भएको हुनाले हामीले यो मूर्तिहरू बनाउनुको अर्थ के हो भनेदेखि भने कमसेकम साना साना बालकहरूदेखि लिएर यो संस्कार बनाउनका निमित्त आसपासका व्यक्तिहरूले आउँछन्, त्यहाँ चाहिँ सत्सङ्ग हुन्छ, भगवान्को चरणामृत खान्छन्, भगवान्का नामहरू जप्दछन्। त्यो संस्कार बनाउनका लागि र निराकार ब्रह्मको साकार रूप देखेर यसरी हो हामीले ध्यान गर्ने। ध्यान गर्ने कसरी हो, ध्यान गर्ने कसरी हो, भक्ति भनेको के हो, बडा लामो कुरा छ, त्यतातिर नजाउँ। पग्लेको हृदयमा भगवानको मूर्तिलाई जमाउने भक्तिको नाम हो। दुर्तस्य भगवत धर्म धारा बाहिताङ्गता सर्वेशे मनोवृत्ति भक्तिरित्य विधीयते मधुसूदन सरस्वतीजी भन्नुहुन्छ। पग्लेको हृदयमा पग्लन्छ भगवान, कि प्रेमले पग्लन्छ कि भयले पग्लन्छ कि द्वेषले पग्लन्छ हृदय। अब भगवान्सँग प्रेम गर्नुपर्छ, प्रेमका भोका भगवान भन्छ। प्रेमी भगवान श्रीकृष्णको मन्दिर यहाँ बन्दैछ। सत्य सङ्कल्पका साथमा आरम्भ गरिएको यो मन्दिरको पुरा पनि हुनेछ र सबैको आशीर्वाद हुनेछ। सबैलाई म त अरू सबभन्दा वृन्दावनदेखि झापादेखि मेरो त विचारमा कोही सज्जन अमेरिकाबाट पनि आउनु भएको थियो अरे भन्ने मैले सुने। यहाँ उहाँहरू चाहिँ यहाँ आएर चाहिँ सुनिदिनु भयो, आउनुभयो, बोल्नुभयो, यो यज्ञलाई चाहिँ असाध्यै राम्रो कृतार्थ गर्नुभयो। महत्त्वपूर्ण कुरा यो हामीले चाहिँ बुझेका छौँ। यो यज्ञ भगवत कृपाले सफल भएको मैले अनुभव गर्दछु र हामीमा उत्साह छ, अगाडि चाहिँ यो राम्रो बन्नेछ। अब उहाँ हाम्रो व्यासजी महाराज वृन्दावनबाट म यहाँ शिलान्यास गर्न पनि आउँछु भन्नुको समर्पण कति भाँती हो त्यो सङ्कल्प। मैले एउटा केही गुण के देखेको छु भने हाम्रो केलाजी महाराजजीको कुरा छ आँट्ने बानी, घरमा केही पैसा छैन केही छैन आँट्ने बानी, त्यस्तै बानी चाहिँ उहाँको पनि छ रहेछ भने चाहिँ मैले केही वर्षदेखि मैले अनुभव गरेको छु। चाहे होस् नहोस् अथवा सिद्ध भएरै छोड्छ, महाराजजीका पनि त्यस्तै सिद्ध भएको कुरा देखाएको छु। हामी महाराजजीका पात्र हौँ, उहाँले दिएको चाहिँ सम्प्रदायमा हामी चलेका छौँ। उहाँ चाहिँ उहाँको क्षमता, उहाँको व्यवहार कुनै कुनै जातिसँग उहाँ कामी गामको नजिकैको बस्नुहुन्थ्यो, उहाँको जन्मभूमि हो। जब उहाँ घोडा चढेर जाँदाखेरि चाहिँ त्यो कामीका केटाहरू चाहिँ यसरी चाहिँ टुप्लिएर पैसा फ्याँक्नु भएर आउँथे, केटाहरूले चाहिँ घोडाका चारोतिर बसेर चाहिँ लुट्थे पैसा। त्यस्तो किसिमका महात्माका हामीहरू शिष्य हौँ। त्यही शिष्यका साथमा हामीले यहाँ चलाउने छौँ। बाबु लक्ष्मीशरण त उनको अत्यन्त चाहिँ भक्त, उनको भावुकता चाहिँ म देखेर अत्यन्त प्रभावित छु र उनले अहिले आफ्नो पुरा सङ्कल्प गर्नुभएको छ भन्ने मलाई आशा छ। र हाम्रो कीर्तन मण्डलीलाई, यहाँ बस्नुहुने कोही पत्रकार बन्धुहरूलाई, भक्तजनहरूलाई धेरै धेरै धन्यवाद दिँदै, अब म त वृद्ध भएँ, अब यो उहाँहरूका पासमा सम्प्रदाय हो, उनीहरूले बुझ्नुपर्ने कुरा हो। एउटा बाह्य चमत्कारमा नभुल्नु कुरा चाहिन्छ। तपस्वी जीवन कसको छ त्यसलाई बुझ्नुपर्छ। गुरु गर्नु जानेर पानी छान्नु, त्यो पानी खानु छानेर यी किसिमको कुराहरू तिमीहरूले बुझ्नुपर्छ। यिनै शब्दका साथमा यज्ञको सफलताको कामना गर्दै आफ्नो वक्तव्यलाई यहीँ म पुरा गर्छु। जय श्री राम।
जय श्री राधेश्याम। असाध्यै एकदम सार गर्भित कुरो सुन्न पाइयो महाराजजीको मुखारबिन्दबाट, साह्रै नै आनन्दको। अब विशेष अरू कुरो छैन। अब यहाँ तिलार्चन र आरतीको तयारी छ। अनि हजुरहरूलाई चाहिँ अहिलेदेखि नै याद राख्नु होला, 27 गते पुस चाहिँ सबैले याद राख्ने। त्यति बेला चाहिँ कसैले कोही खबर गर्लान् कि बोलाउलान् कि चिठी पो आउला नभनेर आफै आउने हो। अनि सबैले तन मनले यो गर्ने हो, यसलाई पुरा गर्नुपर्छ। अब आउनुहोस्, यहाँ तिलार्चनको तयारी हुँदैछ, टेबल आए। और पण्डितजी श्रीमद्भागवत राधे श्रीमद्भागवत यता समितिबाट पनि केही अहिले बोल्न बाँकी नै होला। अनि ल है त हजुरहरू तयार हुनुहोला। यो दुईटा टेबल छन्, त्यसैले परिक्रमा पनि यो दुईटै टेबलको बिचमा यसरी हुन्छ, यसैले अलि टाढा टाढा छ। एकछिनै मन्त्र बोल्नुहुन्छ अहिले, तयारी मात्रै गर्ने। अहिले पण्डितजीले यहाँबाट सहस्रनाम बोलेपछि अनि गर्ने, अझ फराकिलो हुनु।
वासुदेवाय। अहिले प्रारम्भ नगर्नु है। हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। ॐ नमो भगवते वासुदेवाय। ॐ फुल लिएर हात जोड्नु वा फल छैन भने यसै हात जोड्नु। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितमो कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपाल चूडामणि फुल्लिन्दी वरकान्तिमिन्दुवदनं वरहावतं सप्रियं श्रीवत्साङ्कमुदार कौस्तुभधरं पीताम्बरं सुन्दरं गोपीनां नयनोत्पलार्जिततनुं गोगोपसङ्गावृतं गोविन्दं कलवेणुवादनपरं दिव्याङ्गभूषं भजे। ॐ नमो भगवते वासुदेवाय। सबैजना तयार हुनुभयो नि? अब प्रारम्भ हुँदैछ, हजुरहरूले बिस्तारै बिस्तारै। हो ल, यस कोही पनि नछुट्नु होला। यहाँ तिलार्जनको कार्यक्रम प्रारम्भ भइरहेको छ। हजुरहरू कोही हुनुहुन्छ भने गोकुलेन्द्र गोवर्धन भरत नन्दादि गोकुल दाता दारिद्र भञ्जन सर्वमंगल सर्वकाम प्रदायक आदिगत महिवत सर्वसागर सिन्धुजा गजकामी गजधारी कामी कामी कलानिधि कलङ्कर दशचन्द्र बिम्ब सुबिम्ब सप्तम नानाकार कृपाकार कोकिलाश्वर भूषण रामनीलामर देव अलितुर्मर्दना सहस्राक्ष परिवेतम अमर विनाशन शिव शिव वेत्ता बलाराधि प्रभु जगत कुमारी वरदाय वरेण्य मैन मेघन नर नारायण धीर नाथ धीर श्रीपति श्रीनिधि श्रीमन्मापति पति राजा प्रीतापति कुलग्रहण धामी ब्रह्म सनातन रेवती रमण रामश्चन्द्र सालोचना रामायण श्री राम राम श्रीपति सर्व सर्वे सर्व सर्वत्र समुदाय राधा राधा राधे राधा चित्त प्रमोदक दिव्य माल्य पराशर सुख बोल सुप्रिम सुललक अमीर लक्ष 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 चतुर्थ विक्रम कर दुष्ट शत्रु निवारण किरीट कुण्डल कटकाङ्गद वर्ण मुद्रिका वर्ण कटि सूत्र विराजिता मन्दिर रञ्जित सर्वाभरण वस्तु विन्यास पाद दिव्य मंगल विग्रह हो गोपिका नानानंद पूर्ण चंद्र मन समस्त जगदानंद सुंदर लोक नंदन यमुना संसारे राधा मनोहर गोपनाथ नंद गोपी जवार श्री गणपति श्री दामोदर कमल गण श्री तंग जनबाई नर्क जरा आदित्य प्रिय चंद्रशेखर सतप्रदंसी पंचराध सुविक्रम पुण्य श्लोक कीर्तन यादवेन्द्र जगन्नाथ रुक्मिणी रमण सत्यभामा जन्मवती प्रिय मित्र विद्यानंद लक्ष्मण सोपासिता सुधाकर कुले चंद्रनाथ परम विक्रम सर्व सर्व सौभाग्य समय द्वारका सीता भद्र सूर्य सुतनाथ नीलनाम विग्रह सहस्र भोग मोक्षैकदायक वेदांत वेद संवेद वैद्य ब्रह्मांड नायक गोवर्धन तरुनाथ सर्व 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 विचारता षड्गुणी सर्व संपन्न पुण्य मधुर मानव केवल दाय गुरु गाय मध्यांतर रहित सत सत विग्रह समस्त समस्त शरणागत वत्सला। उत्पत्ति स्थिति संहार कारण सर्व कारण गम्भीर सर्वभाग सत्यनारायण ग्रह सत्य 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 सर्व प्राण अपनार प्रसन्न सर्व मारक्षक अनवरतनको प्राग जगन्नाटक भक्ति बचो गुण सर्वेश्वर प्रदक सप्तम सुसुत विश्व विश्वमित्र प्रत्यय कुबेर मयनाथ कौन्ते ब्रह्मदत्त भारत संत सावधान नारसिंह महावीर स्तुमदत्त महावीर प्रहलाद वरद सत्यदेव पूजा भंकरा उपेन्द्र इंद्र पद अम्बर जो भावना बलि वंदन गजानन वरद स्वामी सर्वदेव श्री दशेषवर शयन वेद तेज अप्याद बलि सूर्य संपन्न पूर्णमानस योगेश्वर सरसाक्षी क्षेत्र विज्ञान योगी रीति वासो योगमा संवेदन आदा बिंदु क्लांत तत्व फलप्रद सुषमा मार्ग संदर्भ सत्र संसिता येन्द्र प्राण साक्षी प्रसाद सुषमा सर्व देही ज्ञान दर्पण गोचर तत्तत्रात्मक व्यक्त कुण्डली सोपाश्रिता ब्रह्मण सर्वधर शांत कमा श्रीनिवास सदानंद विश्वनाथ महाप्रभु सहस्र श्री सहस्र सहस्र सहस्रपाद समस्त गुणाधार समस्त प्राण समस्त सर्वाभग गोपिका प्राण नित्य नित्य सुख नित्य श्री नित्य मंगला विवर्धित जगन्नाथ श्री वैकुंठ परम पूर्ण गोपाल सदर कला कुसुम गुण शांत विग्रह गोपाल कारक बालक संस्कृति नमः गोपाल कामनी चूरधर शिखामणि परज्योति पराकाश परावश परिष्कृत अष्टादश मंत्र व्यापक लोक पावन सप्तकोटि महामंत्र शेखर देव शेखर विज्ञान ज्ञान सनानस्ते राज जगतपति भक्त लोक प्रसन्नाथ भक्त मंदार विग्रह भक्त दारिद्र दमन भक्त प्रीतिदायक भक्त दिन मन पूज्य भक्त लोक शंकर भक्त हितवद सर्व भक्ता भोग निक्रंदन अपार करुणा सिन्धुर भगवान भक्त तत्पर अपार करुणा सिन्धुर भगवान भक्त तत्पर। जय जय श्री समनंदे पार्वती श्री श्री गोपाल सहस्रनाम स्तोत्र। हात जोड्नु अब। ओम इति श्री राधिकानाथ सहस्रनाम कीर्तन श्रवण पापोरत खंडन प्रदान वैष्णव प्रिय मार्ग निवारण परमत श्लोक प्रतिगणन
प्रदान।
रविवार ब्राह्मण पूजयित्वा च पूजयित विधानदा विष्णु वृन्दावन चन्द्र प्रसाद सर्व आत्मा यद गृह तिष्ठति नमारि न श्री गोपाल महादेव सदगृह सदगृह यत्र सहस्रं च नाम नाम तिष्ठति पूजितं च जय श्री समन्वितं च भगवते सरसंवादे श्री गोपाल सहस्रनाम स्तोत्रस्य महात्म्यं सम्पूर्णं श्री राधा कृष्ण अर्पणमस्तु। भन्नुहोस् भागवत भगवानको जय जय श्री राधे। ल तिलार्जन समापन भइसकेको छ। अब अगाडिको कार्यक्रम हाम्रो समितिका जो हुनुहुन्छ उहाँहरूले सञ्चालन गर्नुहुनेछ। सबैजना यथास्थानमा बसिराख्नुहोला। जय श्री राधेश्याम।
कलाकार बन्धुहरू आइदिनु होला, आरती हुने हुने आँटेको छ। जहाँ कहीँ पनि हुनुहुन्छ आएर आफ्नो स्थान ग्रहण गरौँ। राधे राधे। अब एकछिनमा आरती हुन्छ है भक्तजनहरू, आरती गर्नु होला बडा प्रेमले। अरू कुनै भक्तहरूलाई केही सोध्नु खोज्नु छ भने अब भोलि बिहान पनि भेट हुन्छ यहाँ। कुनै पनि भक्त छेउछाउका टाढाका जो भी अहिले समय अहिले भोलि बिहान 12 बजेसम्म यतै यहीँ भेटघाट हुन्छ।
श्री राधेश्याम, अब हामी केही क्षणमा आरतीमा सम्मिलित हुनेछौँ। अहिले भने यहाँ सचिवालयबाट प्राप्त भएअनुसार भक्तजनहरूको दान दिनुभएको श्यामसुन्दर मन्दिर कोनहीका संरक्षक मोहनदासजी महाराज यदि मेरो आवाजलाई श्रवण गर्दै हुनुहुन्छ भने यहाँ आएर अतिथिको आसनमा बस्न गर्न पनि म आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु। गोप्यदान 1105, हस्तबहादुर तामाङ नामपुरबाट 1055, बुद्धिसागर पोखरेल गरिमा टोल 5155, चन्द्रकला शर्मा मङ्गलपुर 15 605 रुपियाँ प्रदान गर्नुभएको छ। अब भने म ढिलो नगरिकन विलम्ब नगरिकन सम्मान पत्रको कार्यक्रममा जोड्न गइरहेको छु। चितवन भरतपुर 4 वैदिक नगर नेत्रनारायण पौडेल पितृहरूको सम्झनामा भनेर 31,000 रुपियाँ प्रदान गर्नुभएको छ। आएर सम्मान पत्र ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। समादरणीय भक्तवृन्दहरू, म यहाँबाट नाम वाचन गर्नेछु। हजुरहरू आएर आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु पनि म हार्दिक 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 अनुरोध गर्दछु। चितवन भरतपुर 4 शिवघाट सोहम केसी पितृको स्मृतिमा 11,115, चितवन भरतपुर 4 शिवघाट विश्वप्रकाश ढकाल 5155। कोही व्यक्ति आउनुभएको छैन लिएर जानु होला, नभए प्रतिनिधि उहाँ पनि नभए छिमेकी भए पनि लैदिनु म हार्दिक अनुरोध गर्दछु। किनभने समय आजको दिन मात्रै हामीसँग छ। अब सम्मान पत्र हामी घर घर पुर्याउन पनि अत्यन्तै असमर्थ भएको हजुरहरूलाई जानकारी गराउन चाहन्छु। तसर्थ स्वयं उपस्थित हुनुहुन्छ भने लिएर जानुहोला, नभए प्रतिनिधि उहाँ पनि नभए आफ्नो छिमेकी भए पनि मेरो छिमेकी हो भनेर लैदिनु पनि म हार्दिक अनुरोध गर्दछु। चितवन भरतपुर क्यान्सर गेट सफल नौपने अस्मिता थापा 10,115, नवलपुर गणकोटे राधिका चालिसे 5,555, स्याङ्जा नेपाल निम्बार्क पीठ, यसलाई अलिकति सजाउनु पनि गाह्रो होला। नेपाल निम्बार्क पीठका त्यहाँका अहिलेका सञ्चालक समितिका अधिकारी अच्युत लम्सालजी यदि मेरो आवाजलाई श्रवण गर्दै हुनुहुन्छ भने यहाँ आएर नेपाल निम्बार्क पीठको यो सम्मान पत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
एकछिनपछि आरती हुन आँटेको छ, हजुरहरू आरती।
समादरणीय भक्तवृन्दहरू, यहाँ कसैको एउटा मोबाइल खसेको छ अथवा कहीँ राखिएको होला, झुकियो होला, कसैले प्राप्त गर्नुभयो भने यहाँ सचिवालयमा ल्याएर जम्मा गराइदिनु होला। चितवन भरतपुर 10 कटहर चोक सुलभ भण्डारी 15,055, तुलसी शरण उपाध्याय नवलपुर गणकोट 1 आदर्श टोल 21,121, चितवन भरतपुर 4 शम्भु सापकोटा, चितवन भरतपुर 12 गरे विश्वबन्धु सुनिता केसी, मोरङ रतुवामा 1 कपिल शरण कमल। आफ्नो नाम श्रवण गर्ने बित्तिकै यहाँ आइदिनु होला। चितवन भरतपुर 4 त्रिचोक समस्त वगाले परिवार, नवलपुर गैँडाकोट 1 5 लक्ष्मीकान्त सापकोटाज्यू, चितवन भरतपुर 16 ब्रह्मपुर आधारपुर विद्यालय, चितवन भरतपुर 16 शिवघाट सुनिता गिरी सावित्री गिरी, चितवन भरतपुर 16 दीपक गौतम देवी गौतम, चितवन भरतपुर 16 केश बहादुर आलेमगर, चितवन भरतपुर 8 राधाकृष्ण टोल निरा थापा, भरतपुर 4 रामघाट ईश्वरप्रसाद दाहाल, काठमाडौँ ज्ञानी सिंह केसी, काठमाडौँ पदम प्रधान, भरतपुर 4 शिवघाट सीतादेवी खत्री, भरतपुर 4 वैदिक नगर कृष्णप्रसाद यमुना आचार्य, गोरख काली धनबहादुर खत्री, काठमाडौँ टोखा प्रहलाद अधिकारी, भरतपुर 16 खिरादेवी देवी गिरी, चितवन मोहनराज लम्साल, मोरङ उर्लाबारी 4 तरलोक्य शरणबस्ती, तनहुँ देवघाट 1 गोमा विष्णु भण्डारी, भिडनगर हो हजुर। यहाँ यो स्टेज अलिकति कमजोर अवस्थामा छ यति बेला। काठमाडौँ मुना प्रधान, निर्मला रामानुज दासी मोरङ विराटनगर,
जय श्री राधे। उताबाट दिने काम हुँदैन होस्, यता कलाकार बन्धु बसौँ आरतीका लागि, आरती सल्काउनु होला। म अरू टाढा टाढा जानेहरूले कोसिस गर्दा हुन्छ, आरती यता हुँदैन उता दिँदै गर्ने, नाम सर बोलिदिनु, सबै आउँदै गर्नुहुन्छ, लिँदै गर्नु।
भरतपुर 4 शिवघाट हडखोले परिवार 21,155।
ल बोलौँ आरती, सबै आउनु। ल ल ल, के बोल्नु, मिलिजुली आरतीका लागि सबै आउनु होला। राधे राधे।
श्री
ए गर्नु नि, अब गर्नु।
हरि ओम।
आरतीका लागि सबै आउनु होला। आज अन्तिम आरती हो, भक्तहरू ध्यान दिनु होला। टाढा टाढा जानेहरू पनि एकपल्ट आरतीमा आउनुहोस्, फेरि जानु।
चन्द्रमा मनसो
जात।
सूर्यो अजायत श्रोत्रादाय प्राण
जायत चन्द्रादित्यो सगग्नि ज्योतिरन्तर्यथैव च त्वमेव सर्वज्योतिंसि तेन निराजयाम्यहम्।
कृष्ण कन्हैया को हो मुरली बजैया को हो, कृष्ण कन्हैया को शरणमा हरिको, शरणमा कृष्ण कन्हैयाको वंशी बजैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली कृष्ण कन्हैयाको चिर हरैयाको, कृष्ण मिलिजुली गाउँ आरती हरिको। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे,
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे,
श्याम श्याम राधे राधे।
श्याम श्याम राधे। हरिः ओम। जलेन शीतलीकरणं पुष्पै देवादिवन्दनम् आयु आरोग्यात् आत्मादिवन्दनम्। ॐ जातो दैत्यपदार्थाय देवानां पालनाय च तस्मै देवाय सत्याय सगुणाय महात्मने व्यक्ताव्यक्तस्वरूपाय ऋषिकापतये नमः। गृहाणार्घं मया दत्तं राधया सहितो हरि। हरि ओम। जज्नेन जज्नमयजन्त देवास्तानि धर्माणि प्रथमान्नासन्न ते हनाकं महिमानः सजन्त पूर्वे साध्याः सन्ति देवाः।
ठीक है, ठीक है।
हरि ओम। ॐ राजाधिराजाय प्रसह्यसायिने नमो वयं वैश्रवणाय कुर्महे समे कामान् काम कामाय मह्यं कामेश्वरो वैश्रवणो ददातु। कुबेराय वैश्रवणाय महाराजाय नमः। ॐ स्वस्ति साम्राज्यं भोजं स्वराज्यं वैराज्यं पारमेष्ठं राज्यं महाराज्यमाधिपत्यमयं समन्तपर्याये सार्वभौमः सर्वायुषान्तार्धा परार्धा पृथिवी समुद्रपर्यन्ताय एकराट् तदपि सश्लोको गीतो मरुतः परमेष्टारो मरुतस्यावसङ्गे आवीक्षितस्य कामप्रे विश्वे देवा सभासद इति। हरिः ओम। विश्वतचक्षुरुत विश्वतो मुखो विश्वतो बाहुरुत विश्वतस्मात् संबाहुभ्यां नमति सम्पतत्रेर्द्या वा भूमि जनयन् देव एका। हरिः ओम। एकदन्ताय विद्महे
वक्रतुण्डाय धीमहि
तन्नो दन्ती प्रचोदयात्। हरिः ओम। नारायणाय विद्महे वासुदेवाय धीमहि तन्नो विष्णु प्रचोदयात्। हरिः ओम। महालक्ष्म्यै च विद्महे विष्णुपत्न्यै च धीमहि तन्नो लक्ष्मी प्रचोदयात्। हरिः ओम। तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्र प्रचोदयात्। हरिः ओम।
कन्याकुमार्यै च धीमहि तन्नो दुर्गा प्रचोदयात्। हरि ओम। नन्दनन्दनाय विद्महे यशोदानन्दनाय धीमहि तन्नो श्रीकृष्ण प्रचोदयात्। हरि ओम। वृषभानुजायै च विद्महे कृष्णप्रियायै च धीमहि तन्नो श्रीराधा प्रचोदयात्। सेवन्तिकामकुलचम्पकपाटलाजै पुन्नागजातिकरवीररसालपुष्पै बिल्वा प्रबाल तुलसी दलमाञ्जलिभिः तं पूजयामि जगदीश्वर मे प्रसीद। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतस्वभावात् करोति यत् सकलं परस्मै नारायणायेति समर्पयेत्। नानासुगन्धपुष्पाणि यथा कालो भवानि च पुष्पाञ्जलिर्मया दत्त गृहाण परमेश्वर। ॐ भूर्भुवः स्वः मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री पुराण पुरुषोत्तमाय नमः। सबैले पुष्पाञ्जलि अर्पण गरेर हात जोड्नु। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। हरि ओम। द्योः शान्तिरन्तरिक्षगं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिः। हरि ओम। पापोऽहं पापकर्मः पापात्मा पापसम्भवः त्राहि मां पुण्डरीकाक्ष सर्वपापहरो हरे। भन्नु सिद्धिविनायक गणपति भगवान, राधा सर्वेश्वर भगवान को, युगल सरकार को, श्री वृंदावन बिहारी लाल को, श्री बांके बिहारी लाल को, राधा वल्लभ लाल को, श्री जी महारानी को, श्री बरसाना धाम को, श्री गिरिराज महाराज को, श्री वृंदावन धाम को, ठाकुर श्री तुलसी चंद्र जी महाराज को, ठाकुर श्री राधा मोहन सरकार को, श्याम सुंदर भगवान को, राष्ट्रदेव पशुपतिनाथ भगवान को, गंडकी नन्दन शालिग्राम भगवान को, देवघाट धाम को, मुकुंदेश्वर महादेव को, शिवघाट धाम को, श्रीमद्भागवत महापुराण को, श्री वेदव्यास जी महाराज को, श्री शुकदेव जी महाराज को, श्री परीक्षित जी महाराज को, समस्त भक्तजनहरूको, आयोजक कमिटीको, आफ्ना आफ्ना गुरु गोविन्दको, समस्त भक्तजनहरूका पितृहरूको आजको आनन्दको जय जय श्री राम।
जय राधेश्याम। मोहनदास महाराजजी यहाँ व्यासासनमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै प्रकारले सचिवालयमा भएका सम्पूर्ण सम्मान पत्रहरू क्रमशः यहाँ पुर्याइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। म नाम वाचन गर्नेछु, हजुरहरू यहाँ आएर सम्मान ग्रहण गर्नुहोला। चितवन भरतपुर 15 मोहनपुर खलदेवी छोरा चन्दन बानिया, हरिप्रसाद पोखरेल, इन्जिनियर नवराज फुयालज्यू यदि मेरो आवाजलाई श्रवण गर्दै हुनुहुन्छ भने यहाँ आएर सम्मान पत्र जोड दिनु म हार्दिक अनुरोध गर्दछु। नरबहादुर कमला बानिया अहिले भर्खरै आउनुभएको थियो त। सान्वी बानिया भरतपुर 15 आनन्दपुर। नरबहादुर कमला बानिया।
श्याम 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 राधे राधे, राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे श्याम राधे श्याम श्याम श्याम
मोहनराज लम्साल भरतपुर 10 पूर्णिमा चोक।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे कृष्ण राधे कृष्ण कृष्ण कृष्ण
भरतपुर 16 धनबहादुर खत्री। भरतपुर 16 चन्द्रगोपाल अग्रवाल।
राधे कृष्ण राधे कृष्ण
Buddhisagar Pokharel Bharatpur Garima Chowk.
Radhe Radhe, Radhe Shyam Radhe Shyam
Bharatpur Shivghat hotel green village,
Radhe Radhe.
Green village hotel Bharatpur 16। Krishna Prasad Paudel Bharatpur 16 Phurti Chowk. Bharatpur 16 Kedar Thapa. Syangja Chapakot 4 Gopawati Kandel. Gainakot Jagjuwa Shobhakant Gautam.
सनातन धर्म समन्वय परिषदका सचिवज्यू माधव अधिकारी यदि मेरो आवाज श्रवण गर्दै हुनुहुन्छ भने यहाँ आएर सम्मान पत्र ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु, विनम्र अनुरोध गर्दछु। सनातन धर्म समन्वय परिषद भरतपुर 16 टिकलधारा दीपक रिजाल, अशोक थापा हेर्दै गर्नु त प्रभु, यतै हेर्नु न। सबैजना भक्तजनहरू प्रसाद लिएर मात्रै आफ्नो घरतर्फ प्रस्थान गर्नु पनि हार्दिक अनुरोध गर्दछु। सचिवालयमा भएका सम्मान पत्रहरू यहाँ जोडिदिनु पनि म हार्दिक अनुरोध गर्दछु। सचिवालयमा भएका हाम्रा सम्पूर्ण साथीभाइहरू, गुरुवर्गहरू, इष्टमित्रहरू जो पनि हुनुहुन्छ त्यहाँ सम्पूर्ण सम्मान पत्रलाई यहाँ जोडिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। चितवन
म सुन्तला खान्छु भनेर आएको, हेर्नु न,
कृष्णजी, ग्रिन भिलेज भर्खर आएको थियो, हेर्नु त, Green village, hotel green village.
उठायो कि उठाइदियो है।
Devchuli 11 Lakshmi Ghimire, Chhabilal Neupane, Bharatpur 16, Nawalpur Ganakot 2 Mohan Sigdel, Bharatpur 16 Garimatol Surendra Sharma, Bharatpur 16 Shivghat Sitagiri. कोही हवन गर्ने इच्छुक हुनुहुन्छ भने अथवा भोकै बस्नु भएको छ भने पूर्णाहुतिमा सम्मिलित हुन पनि म हार्दिक अनुरोध गर्दछु। भरतपुर 4 लक्ष्मीपुर अरुणकान्त पोखरेल, भरतपुर 16 शिवघाट रामचन्द्र अधिकारी, भरतपुर 16 फुर्तीचोक हरिकला। ग्रिन भिलेज भरतपुर 4 शिवघाट निर्मल ढकाल, अशोक थापा।
अब फेरि पछि भेट होला, अहिले अब आज जाँदैछौँ।
सोधेर मात्रै गर्ने, सोध्न के लाने हो?
2 विष्णुप्रसाद लम्साल, नवलपुर गैँडाकोट जगजुवा पवित्रा घिमिरे, स्याङ्जा पुतली बजार जैसी डाँडा जानुका अर्याल, भरतपुर 1 देवघाट कृष्णशरण उपाध्याय।
यता यता आएर तिम्रो मेरो एउटा फोटो खिच्ने आउँछ, आउँछ ल आउँछ, तिम्रो मेरो एउटा फोटो खिच्ने आउँछ, ऊ दाइले खिचिदिनु ल आउँछ, खिचिदिनुहोस् ल ल नाति गरे मेरो
त्यस्तै प्रकारले निमेश फुयालज्यू सम्मानको लागि अगाडि आइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु।
यता यहाँ आउनु
निकिता फुयाल बहिनी जो सचिवालयमा ज्यादै नै अहोरात्र खट्नुभएका छ, दुईटा दाजु र बहिनी दुवैजनालाई सम्मानका लागि अगाडि आइदिन हार्दिक अनुरोध गर्दछु।
त्यतिकै बस त ल।
अलि यता आउँछ, यता यहाँ चेक
जाउँ त एकछिन हो।
छेकिए छ कि यता
ए परेन ल, लाउनु त फोटो दिने आमा।
भगवान् ल मेरो राम्रो हेर है।
त्यस्तै प्रकारले लोटस एकाडेमी भरतपुर 1 प्रगतिपथ, सुरवीर पोखरेल भरतपुर मोहनपुर 10,555। सुरवीर पोखरेल भरतपुर 4 धारापानी ऊर्जाशील महिला समूह, भरतपुर 16 शिवघाट रामप्रसाद पौडेल, भरतपुर 4 शान्तिचोक जय दुर्गा आमा समूह, स्याङ्जा पुतली बजार 11 जैसी डाँडा जानुका अर्याल, लक्ष्मीपुर 4 रामेश्वर अधिकारी।
ए रामेश्वर अधिकारीको दिनु म लैदिउँला। हजुर म छिमेकी हुनुहुन्छ, छिमेकी हुनुहुन्छ त्यो हो, त्यो पनि दिनु।
समादरणीय भक्तवृन्दहरू, जो कोही पनि यस यज्ञको जुन कलश यात्राको कलश छ, कलश यदि घरमा लैजान चाहनुहुन्छ भने सचिवालयमा 251 रुपियाँ तिरेर नाम लेखाएर कलश लिएर जानु पनि म हार्दिक अनुरोध गर्दछु।
शालग्राम पाइन्छ पाइँदैन।
राधाशरण आचार्य काठमाडौँ, ईश्वरी रिजाल भरतपुर 5 15 जनकी चोक, भरतपुर 3 बेलचोक गिरिजा नारायण कुमार श्रेष्ठ, भरतपुर 3 12 घरे 12 घरे आमा समूह, भरतपुर 4 नयाँ सृजना टोल विकास महिला समूह, भरतपुर 15 माधव भट्ट, भरतपुर 4 लक्ष्मीपुर राजु सापकोटा, विजयनगर भरतपुर 16 विजयनगर गङ्गादेवी बानिया।
251 रुपियाँ।
श्री कृष्ण शरण गेवाली स्याङ्जा गल्याङ जिबुहा। भरतपुर 20 ऋषिराम लामिछाने। भरतपुर 16 ज्ञानेश्वर शिव मन्दिर तथा भजन समूह। गैँडाकोट 2 रेक्सली राज लम्साल। भरतपुर 10 रमाइलो चोक जनकबन्धु अर्याल। भरतपुर 4 शिवहरि काफ्ले। भरतपुर 4 लक्ष्मीपुर पदम प्रसाद अधिकारी। भरतपुर 15 दशरथ नगर अविरल यात्री। भीमकला लम्साल। भरतपुर 20 लोकनाथ भण्डारी।
भगवानले बत्ती बालेर
भरतपुर 18 लीलादेवी खनाल। भरतपुर 16 शिवघाट प्रेमबहादुर अधिकारी। भरतपुर 16 दण्डपाणी गौतम। भरतपुर शीतलचोक प्रगति महिला समूह। गैँडाकोट 2 दामोदर शरण। मैयादेवी घिमिरे। भरतपुर 15 आनन्द आमा समूह। भरतपुर 5 जानकी चोक विक्रम घिमिरे। हरिनाथ 7 ताङसिंह भीमकला लम्साल। भरतपुर 16 शिवघाट भीम नमुना गौतम। गैँडाकोट 1 देवशरण उपाध्याय। शोभकान्त गौतमजी यदि मेरो आवाज सुन्दै हुनुहुन्छ भने यहाँ आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। पदम प्रसाद अधिकारी भरतपुर 4 लक्ष्मीपुर। दिदीबहिनी समूह भरतपुर 16 फुर्ती चोक। तनहुँ देवघाट कृष्णदास। भरतपुर 16 कृष्णबहादुर खनाल 54515 मात्र।
समापन भनिदिनु भयो भने थियो, समापन भनिदिनु भयो भने थियो। हामीले समापन भन्नुपर्छ कि संयोजकले? संयोजकले त्यो भनेपछि बल्ल सकिन्छ नि।
गुरुहरूलाई अब कालिकाहरूलाई, सङ्गम टेन्ट हाउसलाई, माइक हाउसलाई
अझै भरेको कार्यक्रम छ भनिदिन्छ त हामीहरू 7 बजे यहाँ पुग्नुपर्छ।
नमः हर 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 महादेव नमः पार्वती पतये हर हर महादेव शम्भो।
देव